म्याडम सत्य ईश्वरको सन्तान सबै एउटै छात्र छायामुनि रहिरहनु भएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। ईश्वरको तर्फबाट सदा सर्वदाको आशिष रहिरहोस् भन्न चाहन्छु। आज ईश्वरले आशिष नदिएको भए तपाईँ हामी सबै यतिजना एक ठाउँमा भेला हुन सक्ने थिएन। यतिजना कहिल्यै पनि पृथ्वीमा हामीलाई आएकोदेखिको जाने दिनसम्म यतिजनाको मृत्यु देखेर हाम्रो अनुहार हेरेर हामी बस्न सक्ने थिएनौँ, हामी त्यसै मृत्युमा जाने थियौँ भने आज यति धेरैजना एक ठाउँमा जम्मा गरेर सबै मेरो सन्तान एउटै हो भनेर भेला गराएर खुसी बनाएर उद्धार गरेर अरर खडा गरेर देखाउने को हुनुहुन्छ? हाम्रै पासमा हुनुभएको परमेश्वर हुनुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसै कारणले तपाईँहरूले कहिल्यै पनि कमजोर नठान्नुहोस्। मुखले बोलेको, कानले सुनेको, आँखाले देखेको भरले हुन्छ र कहिल्यै पनि नभन्नुहोस्। परमेश्वरले के भन्नुभएको छ? सुनेको भरमा मैले तिमीलाई उद्धार गर्नेछु, तिमीले राम्रो मन मात्रै लिएर आऊ, तिमीलाई उद्धार गर्ने म तिम्रै पासमा छु भन्नुभएको छ भने आफ्नै पासमा भएको परमेश्वरलाई कसरी तपाईँहरूले मान्ने, कसरी तपाईँहरूले पुकार गर्ने, कसरी तपाईँहरूले परमेश्वर छ कि छैन भन्ने तपाईँ आफैले जान्नुहोस्, तपाईँ आफैले प्र्याक्टिकल गरेर हेर्नुहोस्। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। आज परमेश्वरले यो बच्चा, यो ठिटा, यो बुढो भन्नुभएको छैन। अघि नै गवाही भनेर जानुभयो हाम्रो एकजना जनले, हाम्रो त्यो दिदीले, कहिल्यै पनि मेरो रोग बित्यो होला भन्ने मैले मनमै रचेको थिएन। अब म यत्तिकै जाने भए भन्ने मेरो सोच थियो त, तर परमेश्वरलाई मागेको मागे गरेको थिएँ। तर हस्पिटलमा पहिला हुन्न भनेको रोगलाई ठिक बनाएर फेरि जगाउँ जाँदै त्यो रोगै छैन भन्ने बनाउँदाखेरि कस्तो भयो तपाईँहरू आफै सोच्नुहोस् त। क्यान्सर जस्तो रोग 2 करोड 3 करोडको घर बेचेर, सांसारिकको बेचेर उपचार गरेको गरे गरेको गरे, तर त्यो 3-4 करोडको पैसाले त्यो ज्यान बचेन कि। त्यो क्यान्सर भनेपछि गइहाल्यो, त्यो धन पनि गयो, ज्यान पनि गयो। धेरै साथी मेरो त्यस्तो भएका छन्। तर मैले आउनुहोस्, ईश्वरमा भर पर्नुहोस् भन्दाखेरि यत्रो धन खर्च गर्दा भएन, कहाँ हुन्छ र त्यहाँ, त्यसो भए ठिकै छ, तपाईँलाई नचुनिया रहेछ भनेर मैले कर कसैलाई लिन आउँदिनँ। परमेश्वरले जसलाई चुनेको हुन्छ त्यही नै आउनुहुन्छ, नचुनेको चाहिँ बिचमै मृत्युमा जानै परेको हुन्छ, गइरहेको छ। शैतानले आफूलाई त्यसरी लोएको छ। त्यसै कारणले धन पनि सिद्धियो, ज्यान पनि सिद्धियो भने उहाँ दिदीले अघि नै जनले भन्नुभयो नि, मलाई सोचेकै थिएन, आज मलाई ठिक कसले बनाउनु एक परमेश्वरले भनेर खुसीको आँसु पनि आयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म यस्तो यस्तो गवाईहरूले तपाईँहरूले के गर्नुहोस् त, मनमा लेखेर राख्नुहोस्। हामी यहाँ आउने जतिलाई रोग नभएको मान्छे छैन, शोक नभएको मान्छे छैन, हेर्नुहोस्। अनि व्यवहार नभएको मान्छे छैन। व्यवहार नभएको मान्छेले धन पनि चिन्दैन, व्यवहार पनि चिन्दैन। तर व्यवहार भएको मान्छेले धन पनि चलाउन पाइन्छ, चिन्ता पनि लिन पाइन्छ। त्यसै कारणले ऋण छ भनेर चिन्ता नलिनुहोला। चिन्ताले चित्तमा पुर्याउँछ, चित्तमा पुऱ्याएपछि जल्ने काम र बिलाउने काम नगर्नुहोला। मनलाई परमेश्वरसँग दिनुहोला र परमेश्वरलाई माग्नुहोला र परमेश्वरले कसरी मिलाउँदै लानुहुन्छ परमेश्वरले नै जान्नुहुन्छ। त्यसै कारणले तपाईँहरू रोग र चिन्ता।